ल साथीहरू, थम्बनेलमा राख्नको लागि फोटो पनि गइसक्यो है। आम्बो है, 500 सब्सक्राइब। हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी। आज पनि हजुरहरूको साथमा 500 सब्सक्राइबर पुगेकोमा म चाहिँ एमजीमा गएर चाहिँ अब म चाहिँ मासु लिएर भान्जाहरूलाई खुवाउने जमर्को गरिरहेको छु। कस्तो हुनेछ, के हुनेछ, एकदम इन्जोय तरिकाले मनाउने छ। 500 सब्सक्राइबरको केक काट्छ अरूले, म चाहिँ मासु खुवाउने छु। Let's see, हेर्दै गर्नुहोला। चाहिँ अब 10 लगभग बज्न आँट्यो। 10 बजी चाहिँ म अफिस खुल्छ र पैसा हाल्छु, जान्छु। त्यही पैसा अब के हुने हो कसो हुने हो, एकछिनको माहौल विचार गरौँ। Let's see, follow चाहिँ गर्नु नभुल्नु होला है त। आज चाहिँ उनको अफिस खुल्ला रहेछ, हेरौँ माहौल। ल साथीहरू, मेरो चाहिँ काम पनि सक्सेस भयो है। म चाहिँ यहाँ आएर इन्जोय गरिरहेको छु। यहाँ हेर्नु होला, काम सक्सेस भयो, पैसा नेपाल पठाइयो ओरियो हो। र म चाहिँ यो दृश्य चाहिँ एकदम मन परेर चाहिँ मैले चाहिँ खिचिरहेको छु। सो साथीहरू, अब कस्तो लाग्यो? म अब चाहिँ फटाफट घर जानुपर्ने हुन्छ है। अघि आएको चाहिँ अर्को बाटो थियो, अहिले चाहिँ म अर्को बाटो जानुपर्ने हुन्छ। यसरी देखाउँदै देखाउँदै यस्तो पाराले अब म चाहिँ लाग्यो बाई बाई एमजी मार्ग भन्दै अब यताको थोरै नजर जाओस् र अब अगाडिको थोरै यसो ब्युटिफुल भ्यू तपाईँहरूलाई देखाउन जाँदैछु है। अब एमजी मार्गमा चाहिँ अब बेलुकाको माहौल भने चाहिँ तपाईँहरू अतालिनु नै हुन्थ्यो होला, तर दिउँसोको माहौलमा मात्रै म आइपुग्छु। किनभने अब राति चाहिँ अब मेरो बस्ने ठाउँ चाहिँ पाक्किम भएकोले गर्दाखेरि अलिकति असहज है, असजिलो नै हुने गर्दछ। र थोरै तपाईँहरूलाई चट्याङ चाहिँ यसले पार्छ अरे भनेर उ गरेको थिएँ, तर यो चाहिँ हिउँमा पाउने हो होइन। यो चाहिँ ड्रागन हेर्न सक्नुहुनेछ है। त्यही हो। सो अब यताको नजारा थोरै जाओस् र यति भन्दै म अब फटाफट फटाफट रुम जानुपर्ने हुन्छ। किनभने चाहिँ म चाहिँ रुम गएर बा हाफ बेला भए पनि ड्युटी भ्याउँछु भन्ने नै हो। किनभने चाहिँ अब बाबुहरू पाल्नु परेको छ, अनि पैसाको अभावले गर्दाखेरि चाहिँ म फटाफट गएर दिउँसो भ्याइहालेछ भने ड्युटी जोइन हुन्छु साथीहरू। त्यही भन्न चाहेँ। मासुहरू लगेर चाहिँ चट्ट जानुपर्ने हुन्छ। आम्बो हेर्नु होला, डोलै फिलाहरू चाहिँ अब लडेको देखाउन सक्नुहुनेछ है। यहाँ चाहिँ आम्बो, यो उठाउ, यो उठाउ त, मैले त सकिनँ त हौ।
ओ आम्बो।
खै आम्बो, यहाँ यस्तो चाहिँ छ है त साथीहरू। खोइ हाम्रो अरू अरू निकाल, अरू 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 500 सब्सक्राइबर पुगेकोमा अरू कहाँ छ, के छ? आम्बो, फेरि हेर्नु होला है साथीहरू, 500। यो चाहिँ आम्बो, यसलाई फिजाएर देखाऊ। मासु कोही त हुने रहेछ होइन। स्लिप अब कस्तो पाराले खाइन्छ, के खाइन्छ, तपाईँहरूलाई थोरै थोरै देखाउन चाहिँ चाहन्छु। अब सिकुटीदेखि ल्याएर हरेक कुराहरू है बनाएर चाहिँ खाइन्छ हामी मामा भानिजहरू है। ल
यो 15 केजी जस्तो चाहिँ ल्याउनु भएको छ हाम्रो मामाले।
ए अब इन्जोय है।
अब चाहिँ इन्जोय गरिन्छ, त्यही हो।
ल ल ल, let's see cutting मासुको थोरै नजर, ठुलो ठुलो थक्की देखाऊ।
हेर्नुहोस् मासु चाहिँ,
आम्बो,
ल हेर्नुहोस् है साथीहरू,
हड्डी छैन त्यहाँ?
छैन छैन,
हँ? आम्बो, यो चाहिँ खै हेरौँ त, अलिक नजिक उठाऊ। कति किलो जति छ यो चाहिँ?
लगभग यो कति त्यही 5-6 केजी होला हौ, 5 केजी जस्तो भनौँ न होइन, अलिक छैन कि कतै।
अलिकति घुमाऊ घुमाऊ। आम्बो, 5 किलो ज्यादा छ नि भान्जा, 5 किलो ज्यादा छ यो। यस्तो छ साथीहरू। र अब हाम्रो चाहिँ यता उता यसो उसो भइरहेको छ। र भान्जोलाई चाहिँ मैले चाहिँ त्यहाँ ड्युटी खटाएर अब चाहिँ अब फेरि एकछिनमा भेटौँ है त।
कटिङ कटिङ हेर्नु नि, कटिङ कटिङ साथीहरू र काट्दैछ। आम्माम छुटिसक्यो छुटिसक्यो, सामान तामान चाहिँ छुटिसक्यो। आम्बो डल्ले खोर्सानी पनि, डल्ले खोर्सानीको माहौल चाहिँ आम्बो। यो ठुलो ठुलो चाहिँ, ए ठुलो ठुलो चाहिँ डल्ले खोर्सानी होइन नि, यो टमाटर हो नि साथीहरू। यो चाहिँ डल्ले खोर्सानी अर्ग्यानिक हो। र अब ए हेर्नु त यहाँ के चाहिँ भइरहेको छ। आम्बो साथी हो, यो चाहिँ चमेरा हो कि गौँथली हो कि के हो? यो केटीहरूले लाउने त्यो के पो भन्छ हौ, माथिबाट आउटर हो कि के हो है, तपाईँहरूले हेर्नु होला है। यो चाहिँ आम्बो आम्बो हेर्नु त चमेरा जस्तो आउटर जस्तो पनि देखिन्छ है साथीहरू। के हो कसो हो है, तपाईँहरूले हेर्नु होला है। अब मासुको नजरातिर जाउँ फेरि है। भान्जो, मासु चाहिँ कति ल्याएछ मामाले 500 सब्सक्राइबर पुगेकोमा? यता हेर, यता हेरेर।
यस 15 केजी जस्तो चाहिँ ल्याउनु भएको छ हाम्रो मामाले।
ए अँ, अब इन्जोय है।
अब चाहिँ इन्जोय गरिन्छ, त्यही हो।
को मौसममा सिकुटीको थोरै नजारा चाहिँ तपाईँहरूले हेरिसक्नुभयो होला है। त्यस्तै हो, अब सबै खाएको ओरेको चाहिँ हामी अब भरेतिर मात्रै देखाउँछौँ है। सिकुटीको नजारा यो। ल हाम्रो भान्जाले चाहिँ यत्तिको बनाइसकेको छ सिकुटी है। सो let's चाहिँ अब ल साथीहरू, हामीले चाहिँ अब सिकुटी पनि बनाइसक्यो हो। बनाइसकेर चाहिँ अब खाएको चाहिँ अब कहिले मौका पर्ला त्यो दिन देखाउने छु भन्दै आज चाहिँ तपाईँहरूबाट ओझेल हुन चाहेँ है। लास्टसम्म हेरेर मेरो भ्लगलाई माया गरिदिनु हुनेले लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानललाई साथ दिनुहोला, अगाडि बढाइदिनु होला भन्दै bye everyone, love you, see you soon, ड्याङ।